यो रश्मि, यो नकचरी, यो रश्मि, यो आखिर के गर्न खोजेकी हो? हाम्रो सारा नेपाली दिदी बहिनीहरूको बेइज्जत गराइसकी, नाक कटाइसकी, इज्जत फालिसकी। हाम्रो दिदी बहिनीको मात्रै नभएर सारा हाम्रो नेपालकै इज्जत फालिसकी यो रश्मि पनेरुले भन्दै सारा आजभोलि सोसल मिडियाभरि एकदमै हाम्रा युवाहरूदेखि लिएर बुढादेखि वृद्धसम्म सबैजना एकदम उत्साहित भएका छन्। किन भनेपछि जसरी हेर्दाखेरि पनि हाम्रो रश्मि पनेरुकै गलत देखिरहेको छ साथीहरू, गल्ती नै देखिरहेको छ रश्मि पनेरुकै के बुझ्नुभयो कि नै? योगेन्द्र भाट जस्तो सिधा सिम्पल मान्छेलाई त्यति मात्रै होइन, अहिले आएर योगेन्द्र भाटलाई उसको भाटलाई रश्मि पनेरुको माइतीबाट पनि धम्की टर्चर मिलिरहेको छ। आखिरकार किन होला दर्शकबिनहरू, ल भन्नुहोस्, आखिर योगेन्द्र भाटले के बिगारेका छन् त्यस्तो? यस विषयमा अहिले निकै नै हाम्रो सामाजिक सञ्जालमा चर्का चर्की भइरहेको छ। एकजना दिदीको भिडियो मैले भेटाएर अहिले फेरि पनि त्यो हजुरहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। आखिर ती दिदीले पनि के भनेकी छिन् त, सही भनेकी छिन् या गलत भनेकी छिन्, छिटो नै हेर्नेछौँ, ढिला नगरिकन। दर्शकबिनहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि ताजा ताजा अपडेट थाहा पाउनको लागि, देशदेखि विदेशमा भइरहेको घटनाहरूको बारेमा विस्तृत रूपमा जानकारी पाउनका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरिकन हामी ती दिदीको पनि कुरा सुन्नेछौँ।
24 वर्षको योगेश भट्टले चाहिँ 16 वर्षको रश्मिलाई भगाएर ल्याउनु भएको रहेछ 4 वर्ष अगाडि। अनि जब रश्मि चाहिँ युएस जानुभयो नि, त्यहाँ चाहिँ अहिले इलिगली काम पनि गर्न पाउँदैन। इलिगल काम गरेको थाहा पायो भने आइसले समातेर आफ्नो देशमा पठाइदिन्छ होइन। अनि त्यो कारणले पनि उहाँ चाहिँ डिप्रेसनको शिकारमा पर्नु भएको रहेछ पछि पछिको कुरा सुन्दै गर्दाखेरि। अनि मान्छेहरूले धेरै उ गर्दाखेरि, छानबिन गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ कुनै पनि केही पनि भेटेको छैन रे पाकिस्तानीसँगको। अनि भिडियोहरू हेर्दाखेरि पनि पछाडि घरको पछाडितिर इन्डियन केटीहरू यसो हिँडेको देखिएको छ होइन। अनि मलाई यसमा चाहिँ के नराम्रो लाग्यो भने दुईजना बिच मिसअन्डरस्ट्यान्डिङ भएको हो। जब डिप्रेसनमा पर्छ नि कोही, त्यो बेलामा कोहीसँग पनि बोल्न मन लाग्दैन कि, किनभने अब उसको बाबाले नि त आधी पैसा तिरेर पठाउनु भएको रहेछ। अब बाबाको ऋण तिर्नु कि आफ्नो बुढाको ऋण तिर्नु होइन, तिर्नु त पर्छ नि त। उसले तिर्छु पनि भनेको रहेछ कि फेरि ऋण पनि। अनि केही कुराले गर्दा, केही कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ पनि भएको रहेछ। अनि जब कि ऊ भर्खर 21 वर्ष भयो होइन, नाबालिगैमै उसलाई चाहिँ बिहे गरेर रहेछ। त्यसमा पनि जब योगेश भट्टले चाहिँ रश्मिलाई कानुनी प्रक्रियाले नेपाल लिएर आउनु भयो भने पनि योगेश भट्टराई पनि उहाँलाई पनि कानुन लाग्छ कि, किनभने उहाँले नाबालिकालाई लिएर आउनु भएको रहेछ। मलाई चाहिँ कसैको बारेमा पनि केही पनि थाहा छैन, मलाई यति कुरा मात्र थाहा भएको। म जज पनि होइन, होइन, मलाई बालै छैन कसैको पनि, किनभने मलाई त्यो दुईजनाको बारेमा थाहा पाएर मलाई के हुने हो र? तर होइन, जे सत्य हो नि त्यो त भन्नुपर्छ नि त होइन। मलाई चाहिँ दुईजना बिच मिसअन्डरस्ट्यान्डिङ भएको हो जस्तो लागिरहेछ होइन। अनि यो कुरा चाहिँ सोसियल मिडियामा नभनिकन दुईजनाले मिलाएको भए यो मिल्न पनि सक्थ्यो के। यो कुरालाई सोसियल मिडियामा लिएर आएर होइन, सबै यस्तै हुन् भनेर सबैको नराम्रो गर्नुभन्दा बरु चाहिँ दुईजनाले एक आपसमा मिलाएको भए हुन्थ्यो, दुईजनाले बुझेको भए हुन्थ्यो कि। यसरी सोसियल मिडियामा आइहाल्नु हुँदैन, किनभने उहाँहरू जेनजी आन्दोलनसँग।
दर्शकबिनहरू, कस्तो लाग्यो तपाईँलाई यो दिदीको कुरा? ल भन्नुहोस् त, दम छ नि, बोलीमा दम छ। आखिर यहाँले भनेको पनि तपाईँहरूलाई कस्तो लाग्यो? सत्य तथ्य आखिर यिनले भनेकी हुन् या फेरि के भनेकी हुन्? तपाईँहरूको मनमा लागेका कुराहरू प्लिज कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि म यस्तै यस्तै दामी दामी न्युजहरू, देश तथा विदेशमा भइरहेको घटनाहरू समेटेर लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।